सबै त्यो फलफुल कुल्चेर।
फोन लाएर पावर लाउनु आफ्नै गल्ती छ, अनि पावर लाउनु पर्छ। यस्तालाई कुट्नुपर्ने हो बरु।
भएको चाहिँ के भन्नु?
लागिरहेको छ, हामी चोरी
के भएको?
पैसा चेन्ज गरिदिनु सारिदिनु न भने अरे, अनि उहाँले छैन भने अरे, खै के के भना भन्नुभयो होला, अनि उहाँले घोप्ट्याइदियो अरे क्या।
ए कसले?
ऊ त्यहाँ एकजना दाइ भइसन्छ अँ यहाँ पसलको रे, उसले चेन्ज गरिदिनु 10-10को दिनु भने अरे।
ए पसलको?
अनि खै अब मैले त सुनिनँ, म आउँदा घोप्टिसकेको थियो।
ए
10-10को दुइटा सारिदिनु भने अरे, 20 रुपियाँ दिएर, अनि छैन भने अरे, सारिदिनु नि दाइ छ भने भने अरे। अब त्यसपछि खै अब उहाँहरूको कुरा, उसले आमालाई गाली दियो भन्छन्, मैले दिएकै छैन, पैसा नसारिदिँदैमा आमाको नाम लिएर गाली गर्छु त भन्छन्, अनि घोप्ट्याइदिएछन् त्यो दाइले।
यसो
अँ त्यो पैसा नसारिदिँदैमा आमालाई नाम लिएर त गाली गरेन होला है,
मैले त त्यही त भने मैले त नगरपालिका आयो होला।
होइन भनेन होला क्या। त्यो मान्छेसँग मैले फलफुल किनिरहेको हुन्छु त्यस्तो
त्यो मान्छे त त्यस्तो छैन होला त, बिचरा बुढो मान्छे छ। त्यो बुढो
होइन, यतिकै चेन्ज छ भने सारिदिनु न भनेर छैन मसँग भन्दैमा आमाको नाम लिएर गाली गर्छ त।
त्यही त।
अब फलफुल बेच्दै हिँडे दिमागै नभएको त होइन होला त, अनि राम्रै मान्छे होला।
बहुला भएर आएको, अनि म बाटोमा त्यो पसलेलाई गाली गर्दिनँ, अरूलाई केही नबोल्ने, बहुला भएर म आएको, लाज लाग्दैन यस्तो अरूलाई भन्नमा, बहुला बनेर आएको म।
खानेकुरा चाहिँ यस्तो गर्नु नहुने भन्ने कुरा हो क्या। अब जे जे भएन। मान्छेको रिस पनि कस्तो हुन्छ। मलाई चाहिँ पत्यार चाहिँ लागेन, पैसा चेन्ज नगरिदिँदैमा अब आमाको नाम लिएर गाली गर्यो भन्नुहुन्छ उहाँले, अनि घोप्ट्याइदियो भन्नुहुन्छ। त्यस्तो त खै अरू मान्छे पनि थियो अरे फलफुल किन्ने, तिनीहरूलाई फिर्ता दिनुलाई नपुग्याएर उनीहरू गइसक्यो। पुलिसले के गर्नु?
मेरो गल्ती छ, जति मैले कुट्नेको तपाईँले बोलाउन सक्नुहुन्थ्यो नि, यहाँ मेरो 3-4 जना कस्टमर थियो, त्यसको अगाडि भन्न मिल्थ्यो नि त तपाईँले। मैले केही गरेँ यतिकै म त्यो भाङ खाएर आएको, अनि तपाईँले गाली गर्नु। तपाईँले बोल्नु भएको छैन, मैले बोलेको छैन, त्यतिकै ल्याएर पल्टाइदिनु भयो। किन अश्लील शब्दमा बोल्नु?